नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। यो वर्ष दशैंको मुखमा भारी वर्षा हुँदा राज्यले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। बाढी पहिरोले कतै सडकहरू बगाएका थिए भने कतै जोखिममा, कतिपय सडक अहिलेसम्म पनि सञ्चालनमै आउन सकेका छैनन्। यस्तो अवस्थामा पनि नागरिकहरू जोखिम मोलेरै भए पनि दशैं मनाउन घर गए। यतिबेला दशैं मनाएर आफ्नो कर्मथलो फर्किने क्रम चलिरहेको छ। तर चाडबाड मनाउन लाखौं नागरिक गाउँघरतिर फर्किँदै गर्दा विदेशी नेपालीको ताती पनि उस्तै देखिन्थ्यो। चाडबाड समेत नभनी दैनिक हजारौं युवाहरू विदेशी रहेका छन्। रोजगारीका लागि होस् वा अध्ययनका लागि नै भनेर किन नहोस्, हरेक दिन जसो 3000 बढी युवाहरू विदेशिने गरेका छन्। हरेक वर्ष विदेशिनेहरू अप्रत्याशित रूपमा नै बढिरहेका छन्। अध्ययनका लागि भन्दै बाहिरिनेको तथ्याङ्क झनै डरलाग्दो गरी बढिरहेको छ। पछिल्लो समय विदेश अध्ययनका लागि अनुमति लिनेको संख्या 3 गुणाले बढेको छ। अध्ययनका लागि भन्दै युवाहरू विदेशिने गर्दा नेपालका विश्वविद्यालयहरू पनि रित्तिँदै गएका छन्। विदेशमा अध्ययनसँगै आय आर्जन पनि गर्न सकिने भएकै कारण युवाहरू अध्ययनका लागि भन्दै विदेशी रहेका छन्। अध्ययनका लागि भन्दै यसरी युवाहरू विदेशीका मात्रै छैनन्, उनीहरूसँग राज्यको ठूलो रकम पनि बाहिरिएको छ। गत आर्थिक वर्ष 2080-81 मा अध्ययनका लागि मात्रै भनेर 1 खर्ब 25 अर्ब 13 करोड रुपैयाँ बाहिरिएको थियो, जुन अघिल्लो आर्थिक वर्षभन्दा 24% बढी थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै झन्डै 15 अर्ब रुपैयाँ वैदेशिक अध्ययनका लागि बाहिरिएको छ। हरेक वर्ष अध्ययनका लागि बाहिरिने संख्या यसरी नै बढिरहेको छ। युरोप, अमेरिका जाने पंक्तिहरूले क्रमशः बसाइँ सराई नै गरिरहेका छन्। खास गरी रेमिटेन्समा योगदान गर्ने खाडी मुलुकका नेपालीप्रति राज्यको ध्यान पुग्न सकेको छैन। तत्कालै युवाहरू रोक्ने अवस्था नभए पनि वैदेशिक नीतिमा गम्भीर कदम चाल्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। व्यापारीको सहयोगमा पार्टी केन्द्रीय कार्यालय भवन बनाउन लागि एमाले भित्रैबाट नेतृत्वको आलोचना। 5.5 लाख पार्टी सदस्य र 28 लाख मतदाताको अपमान गर्ने कदम भएको टिप्पणी।
धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु।
सर्लाहीको उत्तरी चुरे क्षेत्रको वर्षेनी खानेपानीको अभाव। असोजको दोस्रो हप्ता आएको बाढीले दशैं अघि नै खानेपानीको हाहाकार। चुरे क्षेत्रको समस्याप्रति तिनै तहका सरकार बेखबर।
पाइप किनेर ल्यायो ट्याङ्की बन्दैन, ट्याङ्की बनायो पाइप किन्ने पैसा पुग्दैन। अनि त्यसले गर्दाखेरि हामी जहिले पनि समस्या समस्यामा छौँ।
विश्वप्रसिद्ध अन्नपूर्ण पदमार्गको थोरङ्ला पिक र थोरङ्ला पासको पदयात्रामा वर्षेनी बढ्दैछ पर्यटकको आकर्षण। आरोहीहरूको रोजाइको गन्तव्य बन्यो थोराङ हिमचुली। फोहोर व्यवस्थापन नगरिँदा दुर्गन्धित बन्यो पदमार्ग।
हरेक कुराहरू राम्रै छन् र फोहोर अलि अव्यवस्थित भएको देखिएको छ।
तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माण कार्य एक दशकदेखि अलपत्र। भवन नबन्दा लामो समयदेखि भाडाको घरबाट कार्यालय सञ्चालन।
भाडा तिर्नेले अर्को शिक्षामा काहीँ कतै भवन बनायो भने पनि बेस हुन्छ।
सेवाग्राहीलाई समस्या, राज्यलाई आर्थिक भार।
यो आफ्नो ठाउँ स्थान भएपछि, जग्गा भएपछि हुनु त पऱ्यो नि।
र झापाको अधिकांश पुस्तकालयहरूमा पाठकको चाप शून्य बन्दै विभिन्न स्थानका दर्जनौं पुस्तकालयहरू बेकामे। प्रविधिको विकासका कारण पुस्तक अध्ययनमा युवा पुस्ताको आकर्षण हरायो।
अहिले पाठकहरूले चाहिँ नि मोबाइलबाट चाहिँ पढ्ने अवस्था, उनीहरू त्यहीँबाट केही कुरा सिक्ने अवस्था।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा नामुद व्यापारीका रूपमा कहलिएका छन् मिनबहादुर गुरुङ। उनको काठमाडौँसहित देशैभर गरी 25वटा भाटभटेनी सुपर स्टोर छ। ललिता निवासको सरकारी जग्गा प्रकरणमा मुछिएका गुरुङले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको अत्याधुनिक केन्द्रीय कार्यालय भवन बन्दैछ। त्यो पनि गुरुङले नै निर्माण गरिँदैछन्। त्यसको लागत कति खुलेको छैन, तर व्यापारीबाट सहयोग लिएर पार्टी कार्यालय बनाउन लागि एमाले भित्रैबाट आलोचना भइरहेको छ। एक रिपोर्ट।
भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ पछिल्लो समय आफूले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको सुविधा सम्पन्न भवन बनाइदिने विषयले पुनः चर्चामा छन्। गुरुङ ललिता निवासको सरकारी जग्गा प्रकरणमा पनि मुछिएका व्यक्ति हुन्। ललिता निवासमा मिनबहादुर र उनका नातेदारहरूको नाममा झण्डै 29 रोपनी जग्गा भेटिएको थियो। ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा उनी पटक पटक पक्राउ परेका छन्। गुरुङलाई विशेष अदालतका न्यायाधीशहरू खुशीराम थारू, रामबहादुर थापा, रितेन्द्र थापाको इजलासले दोषी ठहर गर्दै 2 वर्ष कैद र 80 लाख जरिवाना फैसला सुनाएको थियो। पछिल्लो पटक 2080 भदौमा जिल्ला अदालत काठमाडौँको आदेशमा 2 करोड 46 लाख धरौटी जम्मा गरी उनी छुटेका थिए।
अनुसन्धानका क्रममा गुरुङ पक्राउ पर्दा पनि एमाले अध्यक्ष केपी ओली तत्कालीन सरकारमाथि नै आक्रोशित थिए। उनै गुरुङले काठमाडौँको किर्तिपुरमा एमालेलाई उपलब्ध गराएको जग्गामा उनैले नै अत्याधुनिक पार्टी कार्यालय भवन बनाइदिने घोषणा गरेपछि प्रधानमन्त्री ओलीले भवनको शिलान्यास गरिसकेका छन्। तर व्यापारीको सहयोगमा पार्टी कार्यालय निर्माण गर्न लागि भने एमालेका नेता कार्यकर्ताहरूले नै आलोचना गरिरहेका छन्। एमाले स्थायी समिति सदस्य समेत रहेकी डाक्टर बिन्दा पाण्डेले सामाजिक सञ्जालमा नै पार्टी कार्यालय निर्माण गर्न लागि आलोचना गरेकी छन्। एमालेको निर्णयलाई उनले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने तथा 28 लाख मतदाताको अपमान गर्ने कदम भनेकी छन्। राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ, बिन्दाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। एमालेका थुप्रै कार्यकर्ताहरूले यस्तो कदमले पार्टीलाई लज्जित बनाएको बताएका छन्, तर बिन्दाले जस्तो खुलेर विरोध गर्न भने सकिरहेका छैनन्। एमाले महासचिव शङ्कर पोखरेलले भने आधुनिक नेपाल निर्माणको सन्दर्भमा पार्टीलाई आधुनिक भवन खाँचो पर्ने बताइरहेका छन्, जसका लागि व्यापारी गुरुङ पार्टीको सारथी बनेका छन्। गुरुङले 9 रेक्टरको भूकम्प धान्ने गरी सबै विपदलाई हेरेर एकदमै अत्याधुनिक र सुन्दर भवन बनाइदिने भन्दै आगामी वर्ष 2082 को घटस्थापनामा भवन उद्घाटनको निम्तो समेत दिइसकेका छन्।
आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो, त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो भवन भूकम्पको पनि धेरै क्यापेसिटी भनौँ न, 9 रेक्टरसम्म अथवा 850 रेक्टरसम्मको त्यो सम्म क्षमतालाई धान्ने गरी र पानीको जुन चाहिँ छ त्यसलाई पनि त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै चाहिँ धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु, दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
किन बनाउन लागि एमालेको अत्याधुनिक भवन? 2046 सालमा बहुदल पुनर्स्थापनापछि एमाले काठमाडौँको बल्खुमा सुविधा सम्पन्न भवन बनाएको थियो, जुन मदननगर बल्खुका नामले स्थापित थियो। पहिलो पटक कम्युनिस्ट पार्टीको आलिसान भवन भनी चर्चा भएको थियो। त्यही भवनमा नै एमाले कुनै बेला कार्ल मार्क्स र लेनिनको तस्बिर हटाएर आलोचित भएको थियो। एमालेको त्यो भवन 2072 सालको महाभूकम्पले क्षति भयो। कार्यालय क्षति भएपछि एमाले 9 वर्ष विभिन्न ठाउँमा भाडामा कार्यालय सञ्चालन गर्दै आएको छ। हाल ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा एमाले केन्द्रीय कार्यालय राखेको छ। यो कार्यालय पनि धोबी खोला र बागमतीको पानीले डुबानमा पर्ने गरेको छ। 2046 सालपछि नै काठमाडौँमा आफ्नो विरासत कायम राखेको एमालेका लागि पार्टीकै स्वामित्वको केन्द्रीय कार्यालय आवश्यक छ नै। तर एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दाले भने जस्तै यसरी विवादित व्यापारीको निगाहमा निर्माण गरिने भवनले एमालेको स्वाभिमानमा चोट पुग्नुका साथै दीर्घकालमा पार्टीकै लागि आत्मघाती साबित नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुक्खा मौसम सुरु हुने बित्तिकै सर्लाहीको उत्तरी चुरे क्षेत्रका बस्तीमा खानेपानीको अभाव हुन्छ। छन् यसपटक त असोज 12 गते आएको अविरल वर्षाले खोलामा रहेका पानीको मुहानहरू नै बगाइदिएपछि दशैं अगाडिदेखि नै यस क्षेत्रमा खानेपानीको हाहाकार भयो। वर्षेनी हिउँदमा खानेपानीको चरम अभाव हुँदा पनि समस्या समाधानका लागि कुनै पनि जिम्मेवार निकायले चासो देखाएका छैनन्। एक रिपोर्ट।
सर्लाहीको लालबन्दी नगरपालिका 15 को रुन्चे बजार, धुसेनी, देउराली, भुमरा, तल्लो देउराली, लालबन्दी नगरपालिका 12 जल्किनी डाँडा र भालुखोप 14 को नारायण खोला अधिकांश बस्तीहरूमा र ईश्वरपुर नगरपालिका 12 को घारी बथान सहित हरिवन नगरपालिका 1 पटौना लगायतका चुरे क्षेत्रका बस्तीहरूमा खानेपानीको समस्या देखिएको छ। जिल्लाको उत्तरी चुरे क्षेत्रका धारा, इनार, कुवा लगायतका खानेपानीका स्रोतहरूमा अघिल्लो पटकको सुक्खायाममा सुकेको पानी यसपटक रसाउन थालेको थियो।
तर असोजमा आएको अविरल वर्षाले पानीका ती सबै मुहानहरू बगाइदिँदा यसपटक सुक्खा मौसम सुरु नहुँदै यहाँ पानीको हाहाकार भइसकेको छ।
हरेक सीमाबाट, हरेक ठाउँबाट हरेक मान्छेहरू आउँछ बेला बेलामा, ए यहाँको त त्यो यस्तो पानी खाँदो रहेछ, उस्तो पानी, खोलाको पानी, कुवाको पानी यस्तो खाँदो रहेछ भन्ने हुन्छ। अब खाँदो रहेछ सबैलाई थाहा छ, तर यिनीहरूले किन खाए त बिचरा, यो बाध्यता हो कि रहर हो कि भनेर चाहिँ कसैले बुझ्न खोज्दैन। एक अर्को कुरो यिनीहरूलाई शुद्ध पानी कसरी खुवाउने होला भनेर कसैले पनि चासो नदिएकै अवस्था हो यहाँनिर।
अब स्वयं हामी पनि धमिलो नै पानी खाइरहेका छौँ। अस्ति आएको अविरल वर्षको कारणले गर्दाखेरि विभिन्न ठाउँका खानेपानीका स्रोतहरू सबै बिग्रिएका छन्। त्यस कारणले स्वच्छ पानी खानुपर्छ भनेर हामीले बजेट पटक पटक 2 वर्ष भइसक्यो बजेट छुट्याउँदा पनि स्थानीय सरकारले चाहिँ एकदम कछुवाको गतिमा काम गरे झन् कारणले गर्दा झन् हामीले पानी धमिलो पानी खानुपर्ने भएको छ।
सर्लाहीको कर्णाली भनेर चिनिने यी स्थानका बस्तीहरूमा अरू समयमा पनि सहजै शुद्ध पिउने पानी पाइँदैन। यस पटक झन बाढीले खोलामा रहेका पानीका मुहान तहस नहस पारेपछि त यस क्षेत्रमा खानेपानीको अभाव विकराल बनेको छ।
लालबन्दी नगरपालिकाको 14 नम्बरको नारायण खोलाको वासीहरूले प्राय खोलाकै पानी खाएर आएको। झन् यो बर्खा भेलले बगाइसकेपछि त अलिकति दूषित पानी खान परेको छ, जसले खोलाको छेउमा कुवा कोतरेर र खोल्चाहरूबाट चाहिँ अब ल्याएको पानी, पाइपबाट ल्याएको पाइपहरू पनि सबै खोला बाढीले बगाएर अहिले चाहिँ झन् छिन्नभिन्न बनाएको छ।
अब स्थानीय सरकारले चासो खासै दिएको भनौँ कि या नभनौँ, अब बालुवा पानी हाले जस्तै हुन्छ, 3-4 लाख रुपियाँ पैसा छुट्याएको हुन्छ, वार्षिक 3-4 लाख रुपियाँ पैसा खानेपानीलाई छुट्याएको हुन्छ। अब त्यो पैसा भनेको तपाईँको पाइप किनेर ल्यायो ट्याङ्की बन्दैन, ट्याङ्की बनायो पाइप किन्ने पैसा पुग्दैन। अनि त्यसले गर्दाखेरि हामी जहिले पनि समस्या समस्यामा छौँ।
लालबन्दी नगरपालिका 15 देउराली, रुन्चे बजार र ईश्वरपुर नगरपालिका 12 को घारी बथानका स्थानीयले वर्षेनी बर्खायाममै पनि खोलाको धमिलो पानी पिउनुपर्छ। तिनै तहका सरकारदेखि पटक पटकको राजनैतिक परिवर्तनले पनि चुरे क्षेत्रका बासिन्दाको खानेपानीको समस्या भने जस्ताको त्यस्तै छ। लालबन्दी नगरपालिका वडा नम्बर 15 का 391 घरधुरी छन् भने वडा नम्बर 14मा 764 घरधुरी रहेको छ। त्यस्तै लालबन्दी नगरपालिकाकै वडा नम्बर 12मा 103 घरधुरी र ईश्वरपुर नगरपालिकाको 12मा 1100 घरधुरी छन्। दुई पालिकामा रहेको यति धेरै घरधुरीमा बसोबास गर्ने हजारौं स्थानीय वर्षौंदेखि खानेपानीको समस्याले आजित बनिरहेका छन्। बर्खा जसोतसो पानीको जोहो गर्ने उनीहरूलाई हिउँदमा भने पानीको असाध्यै अभाव हुने गरेको छ। तर यो समस्या समाधानका लागि स्थानीय सरकारले पनि कुनै पहल गरेका छैनन्।
खानेपानीको समस्या छ भनेको कुरो ठिकै हो। त्यसलाई हामीले प्राथमिकता राखेर यसपालि नगर र चाहिँ वडाको साझेदारीमा चाहिँ खानेपानीको समस्या समाधान गर्ने भन्ने हिसाबमा काम अगाडि बढिरहेको छ। सम्भवतः असारभित्र चाहिँ त्यहाँ करिब करिब पानी वितरण गरिसक्ने लक्ष्य हाम्रो छ। त्यसले गर्दाखेरि अब ढिलो होला जस्तो मलाई लागेको छैन।
चुरे क्षेत्रका बासिन्दाले पानीको समस्या भोग्दै आएको वर्षौं भयो। समस्याको बारेमा स्थानीय सरकार जानकार पनि छ। समस्या समाधान गर्न स्थानीय सरकारको मात्रै बसमा छैन। यसका लागि पहल गर्नुपर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, प्रदेश र केन्द्रीय कार्यालयले चासो नदिँदा यो समस्या जिउका त्युँ नै छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गको थोरङ्ला पास गर्दा जोसुकैमा पनि खुसीको कुनै सीमा रहन्न, तर पछिल्लो समय पर्यटकहरूले नै फ्यालेको फोहोरको थुप्रो जताततै छरपष्ट भएकोले प्रकृति प्रेमीहरूका लागि थोरङ्ला पदमार्गको फोहोर टाउको दुखाइको विषय बनेको छ। एक रिपोर्ट।
वरिपरि पुरै घुमेर हेर्दा जताततै हिमाल नै हिमाल। आहा लाग्छ धरतीको स्वर्ग यही हो। पुरै 360 डिग्री नै हिमाल। यो देख्दा हुने रोमाञ्चक अनुभव साँच्चीकै कस्तो होला है भन्ने लाग्यो होला तपाईलाई। यो दृश्य हो विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गको थोरङ्ला पिक र थोरङ्ला पासको। समुद्री सतहबाट 5416 मिटर उचाइमा रहेको थोरङ्ला पास पार गर्न विश्वभरबाट वर्षेनी हजारौं पर्यटकहरू नेपाल आउँछन्। त्यस्तै 6100 मिटर उचाइमा रहेको थोरङ हिमचुली पनि आरोहीहरूको रोजाइको गन्तव्य हो। लमजुङ सदरमुकाम बेसी सहर अन्नपूर्ण पदयात्रा मार्गको प्रवेशद्वारको रूपमा चिनिन्छ। बेसी सहरबाट खुदी, भुलभुले, गाँदी, स्याङ्गे, जगत तथा मनाङ जिल्लाको ताल, बगरछाप, चामे हुँदै थोराङ पास गरेर मुस्ताङ पुगेपछि अन्नपूर्ण पदयात्रा मार्गको यात्रा पूरा हुन्छ। पदयात्राका शौखिनका लागि जीवनको प्रतिष्ठा समेत बन्ने गरेको 5416 मिटरको थोराङ भन्ज्याङलाई पार गर्दा आन्तरिक तथा बाह्य पर्यटक आफूलाई भाग्यमानी ठान्छन्। अन्नपूर्ण पदमार्ग विश्वका 10 उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। तर अन्नपूर्ण पदयात्राको थोरङ्ला पास गर्दा देखिने नराम्रो र चित्त दुख्ने दृश्य हो यही छरपष्ट फालिएका फोहोर अनि एक ठाउँमा राखिए पनि वर्षौंदेखि उठ्न नसकेको फोहोरका थुप्रोहरू यसै छन्, जसका कारण एउटा विश्व चर्चित पदमार्ग दुर्गन्धित मात्र बनेको छैन, त्यसले थोरङ्ला पासको मनोरम दृश्यलाई खल्लो पनि बनाइदिएको छ।
फोहोरको व्यवस्थापनमा अलिकता एक्यापको चाहिँ थोरै सेडहरू चाहिँ देखियो, तर त्यसको चाहिँ कसरी रिसाइकल गर्ने र एउटा फिक्स प्लान जसरी हाम्रो सोलिड लिक्विड ग्यासेसको वेस्टेजहरू हुन्छ त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यो कुरा ल्याकिङै छ अझै पनि एक्यापबाट भन्ने कुरा चाहिँ देखिन्छ।
हुन त यो क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत संरक्षित क्षेत्रभित्र पर्छ, तर एक्यापले शुल्क उठाउने बाहेक केही नगरेको आरोप पनि लाग्ने गरेको छ। नलागोस् पनि कसरी, यति विघ्न फोहोर देखिएपछि। थोरङ पास र थोरङ हिमचुली आरोहण नेपालका अन्य हिमचुली भन्दा तुलनात्मक हिसाबले सहज भएकोले वर्षेनी हजारौं पर्यटक यहाँ पुग्छन्। तर फोहोर व्यवस्थापनमा समस्या देखिएकोले हाम्रा हिमाली क्षेत्रबारे गलत सन्देश जाने हिमाल आरोही तथा अन्तर्राष्ट्रिय माउन्टेन गाइड गेल्जे शेर्पा बताउँछन्।
अहिले राम्रो हरेक कुराहरू राम्रै छन्, तर अहिले फोहोर अलि अनव्यवस्थित भएको देखिएको छ र बाटोमा मैले खिचेर ल्याएको फोहोरको फोटो हजुरलाई हस्तान्तरण गरेको छु। अनि यो माथि पिक चाहिँ चढ्नुको लागि एकदम उपयुक्त पिक हो यो ट्रेकिङ। अझै पनि तपाईँको यो पिकलाई प्रमोट गर्नु नसकिएको जस्तो देखिएको छ, किनकि यति धेरै क्लाइम्बरहरू यो पिक चढ्नुको लागि यति धेरै टुरिस्टहरू आउँदैन।
पछिल्लो समय अन्नपूर्ण चक्रीय पदमार्गमा विदेशी पर्यटक सँगसँगै नेपाली पदयात्रीको संख्या पनि निकै बढेको र नेपालीहरूमा फोहोर व्यवस्थापनबारे सचेतना नहुँदा फोहोर बढेको टान गण्डकीका प्रथम उपाध्यक्ष तीर्थराज सुवेदीको भनाइ छ।
विश्व प्रसिद्ध पर्यटन मार्गको रूपमा लिएको जुन चाहिँ अन्नपूर्णीय चक्रिय पदमार्ग छ, यो चाहिँ यसमा चाहिँ दिनानुदिन चाहिँ स्वदेशी तथा विदेशी गरेर अधिकांश पर्यटकहरू आउने ठाउँहरू, यो पदयात्रा एकदम धेरैले रुचाइएको पनि ठाउँ हो। यसमा चाहिँ यो पछिल्लो क्रममा के छ भने हामी विदेशीहरूलाई चाहिँ यो फोहोर व्यवस्थापनको विषयमा अलिकति बढी ज्ञान हुने, तर हामी स्वदेशी पर्यटकहरूलाई यो फोहोर व्यवस्थापनको लागि त्यति चाहिँ अलिकति सचेतना अलिकति जगाउन नसकिएको अवस्थाले गर्दा पनि यो बढी फोहोर भएको।
अहिले मनाङसम्म मोटर बाटो पुगेपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि त भएको छ नै, तर विदेशी पर्यटकको लागि भने पदमार्ग छोटिन गएको छ। यो सँगसँगै पर्यटकहरूमा सचेतनाको कमी र जिम्मेवार निकायले फोहोर व्यवस्थापन गर्न नसक्दा विश्व प्रसिद्ध थोरङ्ला पासको पदयात्रा अपवित्र बन्दै गएको छ। यसबारे बेलैमा जागरुक नहुने हो भने हाम्रा हिमशृङ्खलाबारे विश्वभर नकारात्मक सन्देश जाने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माण कार्य पछिल्लो एक दशकदेखि अलपत्र छ। कहिले ठेक्का लागेर पनि बीचमै छोड्ने, कहिले ठेक्का तोड्ने, कहिले बजेट फ्रिज हुने त कहिले बजेट नै नआउने जस्ता कारण निर्माणको काम ठप्प भएको हो। भवन नबन्दा लामो समयदेखि भाडाको घरबाट कार्यालय सञ्चालन गर्नुपर्दा राज्यले ठूलो आर्थिक भार समेत बेहोर्नु परेको छ। एक रिपोर्ट।
तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माणका लागि 10 वर्षअघि ठेक्का सम्झौता भएको थियो। 18 महिनामा निर्माणको काम सक्ने गरी 2071 असार 31 गते ठेक्का सम्झौता भएकोमा बितेको 8 वर्षसम्म पनि ठेकेदार कम्पनीले काम सम्पन्न गरेन। पटक पटक म्याद थपेर भवनको जग मात्रै हालिएपछि 2 वर्षअघि ठेक्का रद्द गरियो। पुरानो ठेक्का रद्द गरिएको पनि लामो समय बितिसकेको छ, तर हाल आएर न त ठेक्का लागेको छ न त भवन बन्ने नै निश्चित छ।
पुरानो क्रोनिक समस्या चाहिँ समाधान भएर बसेको अवस्था चाहिँ छ। तर अब यो शिक्षा विधेयक पनि आएर बजेट पनि आइसकेपछि कम्तीमा क्लियर भयो भने आगामी आर्थिक वर्षबाट निर्माण हुन्छ भन्ने अपेक्षा।
गत आर्थिक वर्षमा भवन निर्माणको लागि भनेर पहिलो चरणमा केन्द्र सरकारबाट 25 लाख बजेट प्राप्त भएको थियो, तर ठेक्का प्रक्रियामा लैजान नसक्दा उक्त बजेट त्यसै फ्रिज भयो। चालु आर्थिक वर्षमा भने भवन निर्माणका लागि भनेर कुनै बजेट प्राप्त भएको छैन।
सम्बन्धित निकाय कमजोर बन्दा निर्माणको काम लथालिङ्ग भएको स्थानीयको गुनासो छ।
यहाँनिर चाहिँ आफ्नै कम्पाउन्ड भएर प्रशासनको मुनि भएर प्रशासन जस्तो ठाउँमा तीन तीनवटा भवन बनिसकेको छ। यहाँ चाहिँ शिक्षाको चाहिँ भवन चाहिँ अलपत्र यो डिपिसी गरेर यत्रो राम्रो बनिसकेको थियो। धेरै अब त्यति समय पनि लाग्दैन थियो होला काम गर्ने भएको भए। अहिले चाहिँ अब यो सरकारले पनि वास्ता नगरेर हो कि किन हो।
जिल्ला सदरमुकामको बीचमै रहेको तत्कालीन जिल्ला शिक्षा कार्यालयको आफ्नै जग्गामा भवन निर्माणका लागि जग हालेर त्यसै छाडिएको छ। तत्कालीन समयमा 17 लाख खर्चेर बनाइएको संरचना समेत झाडीमा परिणत हुँदै गएको छ। यता जग्गा सम्याउने बेला निस्किएको माटो व्यवस्थापन नहुँदा अहिले मानिसलाई त्यस क्षेत्रको बाटो भएर हिँडडुल गर्न समेत निकै समस्या छ।
सरकारको धन हो, सरकारको धन भएपछि सरकारको त्यो भाडा तिर्नेले अर्को शिक्षामा काहीँ कतै भवन बनायो भने पनि बेस हुन्छ। यो आफ्नो ठाउँ स्थान भएपछि, जग्गा भएपछि हुनु त पर्यो नि।
भवन नबन्दा शिक्षा विकास तथा समन्वय इकाइ झन्डै 11 वर्षदेखि भाडाको घरमा रहँदै आएको छ। भाडाको घरबाट कार्यालय सञ्चालन गरिँदा सेवाग्राहीलाई समस्या त छ नै, वार्षिक 6 लाख रुपैयाँ घर भाडामै तिर्नु पर्दा राज्यलाई समेत ठूलो आर्थिक भार परिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
कुनै समय खचाखच भिड लाग्ने झापाका अधिकांश पुस्तकालयहरूमा आजभोलि पाठकको चाप शून्य जस्तै बन्न थालेको छ। पछिल्लो समय पुस्तकालयप्रति पाठकको आकर्षण घट्दै गएपछि झापामा विभिन्न स्थानमा रहेका दर्जनौं पुस्तकालयहरू बेगामै छन्। विद्यालय र क्याम्पसमा पाठ्यक्रमका पुस्तक पढ्ने बाहेक बाहिर ज्ञान हासिल गर्न अध्ययन गर्नेहरूको संख्या घट्दै जाँदा पनि पुस्तकालय नै पुगेर अध्ययन गर्नेको संख्या शून्य जस्तै भएको हो। एक रिपोर्ट।
झापाका विभिन्न स्थानमा सञ्चालित पुस्तकालयमा आएर पुस्तक पढ्नेको संख्या दिन प्रतिदिन घटिरहेको छ। पछिल्लो समय प्रविधिको विकाससँगै इन्टरनेट र युट्युब मार्फत नयाँ पुराना पुस्तक पढ्न, सुन्न र नयाँ नयाँ जानकारी पाउन सजिलो भएपछि पुस्तकका पाठक घटेको जानकारहरू बताउँछन्। यही चपेटामा परेको छ कुनै समय झापा जिल्लामै कहलिएको लेखनाथ पुस्तकालय। एक समय पुस्तक पढ्नेहरूका कारण खचाखच हुने यो पुस्तकालयमा अहिले बिरलै मानिस पुग्छन्।
यहाँ पुस्तकालयको अवस्था चाहिँ अलिक कमजोरी नै छ। पढ्न आउने पहिले आउँथे थुप्रै विद्यार्थीहरू पनि, अरू फाल्टु मान्छे पनि, अहिले चाहिँ त्यति साह्रो आएको देखिया छैन, कम्ती नै छन्।
मलाई लाग्छ अब यो फोनहरू, यो दुनियाँ अहिले नेट चाहिँ तपाईँको अलिकति कृत्रिम हो कि भन्ने लागेको छ। प्राकृतिक कुरा र कृत्रिम कुरामा अलिकति अन्तरै छ। हुन त अहिले सबै जमाना कृत्रिमको छ, प्राकृतिक कुरालाई जोड दिन सकिँदैन। तर पनि अब त्यो कुराहरू पछि गएर पक्कै पनि प्राकृतिक कुराले नै अघि बढ्ला भन्ने मलाई लागेको छ सर।
झापामा 40 भन्दा बढी पुस्तकालय छन्। त्यसमध्ये अहिले लेखनाथ पुस्तकालय भद्रपुर, त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर, ज्ञानकुञ्ज पुस्तकालय बिर्तामोड, गौरादह सामुदायिक पुस्तकालय गौरादह, त्यस्तै स्थानीय भेषराज नेउपानेले सञ्चालन गरेको दमक सामुदायिक पुस्तकालय दमक लगायत यहाँका कलेजहरूमा रहेका सहित अहिले झापामा दर्जन जति मात्रै पुस्तकालय सञ्चालनमा छन्। त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10मा नेपाली, अङ्ग्रेजी लगायत भाषा साहित्यसँगै इतिहास, धर्म, संस्कृति र व्याकरणसँग सम्बन्धित नयाँ पुराना गरी 50,000 भन्दा धेरै पुस्तक छन्। तर पुस्तकालयमा आएर पुस्तक पढ्नेको संख्या दिन प्रतिदिन घटिरहेको त्रिफला राष्ट्रिय पुस्तकालयले जनाएको छ। पुस्तकालयमा पहिला दैनिक 150 देखि 200 जना आउने गरेको भए पनि अहिले मुस्किलले दिनमा 5-6 जना मात्र आउने गरेको त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष तथा नेपाल पुस्तकालय महासंघ कोशी प्रदेश समिति उपाध्यक्ष प्रेम प्रकाश फलारी बताउँछन्।
पाठकहरू देशका लाइब्रेरीहरूमा घटेकै छन्। म त 75 जिल्ला दुई पटक यात्रा गरेको मान्छे, मलाई थाहा छ सबै पुस्तकालयहरूमा पाठकहरूको उपस्थिति न्यून छ। तर अहिलेको पुस्तकालय र त्यति बेलाको पुस्तकालयमा अन्तर छ। त्यति बेला चाहिँ विद्यार्थीहरू भरेर आउने, यसो चाहिँ पन्ना पल्टाउने, उपस्थिति लेख्ने जाने गर्दथे। अहिलेका पाठकहरू चाहिँ अत्यन्त बौद्धिक पाठकहरू आउँछन् कोही कोही बेलामा। तर अहिले पाठकहरूले चाहिँ नि मोबाइलबाट चाहिँ पढ्ने अवस्था, उनीहरू त्यहीँबाट केही कुरा सिक्ने अवस्था लिइरहेका छन्। त्यस्तै देखिन्छ अहिलेको अवस्था। अहिले पाठक कम भए पनि पुस्तकालयको क्षमता वृद्धि भइरहेको अवस्था छ देशमा।
बदलिदो परिवेश र बढ्दो प्रविधिका बीच पनि सो अध्ययनको संस्कृतिलाई बढावा दिन सक्ने हो भने मानिसमा दक्षता, ज्ञान, सृजनशीलता र आत्मविश्वास बढ्छ।
पुस्तकालयको सकारात्मक प्रभावका कारण समाज रूपान्तरणमा सशक्त काम गर्न सकिने देखिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
Kathmandu महानगरको नेतृत्वमा बालेन्द्र शाह अर्थात् बालेन आएपछि विद्यालय शिक्षाको क्षेत्रमा धेरै सुधारको प्रयासहरू भइरहेका छन्। विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिनेदेखि छात्रवृत्तिमा हुने अनियमितता रोक्नेसम्मका काम बालेनको नेतृत्वमा महानगरले गरिसकेको छ। महानगरले अब फेरि सामुदायिक विद्यालयहरूमा खेल प्रशिक्षणलाई पनि प्राथमिकता दिने भएको छ। महानगरले स्वर्णिम योजना रचनात्मक विद्यालय अन्तर्गत मङ्सिर 1 गतेदेखि खेल प्रशिक्षण सुरु गर्ने भएको छ। यो योजना अन्तर्गत कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरूलाई 17 विधाको खेलमा प्रशिक्षण दिइनेछ। महानगरले सामुदायिक विद्यालयहरूमा cricket, football, volleyball, taekwondo, basketball, athletics, पौडी, कबड्डी, जुडो, ब्याडमिन्टन, ई स्पोर्ट्स जस्ता खेलहरूमा प्रशिक्षणको व्यवस्था मिलाउने भएको छ। खेल प्रशिक्षणका लागि 12,121 जना विद्यार्थीको आवेदन लिइने बताइएको छ। जुनियर छात्र छात्रा र सिनियर छात्र छात्रा गरी 4 समूहमा प्रशिक्षण दिइनेछ। जुनियर तहमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थी र सिनियर तहमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थी हुनेछन्। एसईको तयारी गर्नुपर्ने भएकाले कक्षा 10 का विद्यार्थीहरूलाई भने खेलमा भन्दा एसईको तयारीमा प्रोत्साहन दिइने महानगरले जनाएको छ। कार्तिक मसान्तसम्ममा छनौट भएका विद्यार्थीहरूलाई मङ्सिर 1 गतेदेखि प्रशिक्षण दिने तयारी महानगरपालिकाको छ। प्रशिक्षण मङ्सिर, पुस र माघ गरी 3 महिनासम्म दिइनेछ। प्रशिक्षण सकिएपछि माघको अन्तिमतिर प्रतियोगिता गर्ने तयारी पनि महानगरले गरेको छ। प्रशिक्षण सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई मात्र दिइए पनि प्रतियोगितामा भने संस्थागत विद्यालयका विद्यार्थी पनि सहभागी हुन पाउनेछन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
आश्विन शुक्ल पक्ष द्वादशीका दिन सोमबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाइएको छ। मान्यजन टाढा टाढा हुने आफन्त आश्विन शुक्ल पूर्णिमासम्म टीका थाप्न घरमा जाने गर्दछन्। बडा दशैंमा चङ्गा उडाउने प्रचलन बिस्तारै कम हुँदै गएको देखिन्छ। दशैंमा चङ्गा उडाएर रमाइलो गर्ने प्रचलन नेपालमा पुरानो भए पनि पछिल्ला वर्षहरूमा बालबालिकाले समेत चङ्गा उडाएको छिटपुट मात्रै देखिन्छ। दशैंको टीकाको दिनदेखि सुनसान रहेको काठमाडौँ उपत्यका बिस्तारै चलायमान देखिएको छ। विजया दशमीको 2 दिनपछि काठमाडौँमा चहल पहल बढ्न थालेको हो। दशैं मनाउन काठमाडौँ उपत्यका छोडी घर फर्केकाहरू पुनः काठमाडौँ फर्किने तयारीमा रहेकाले हवाई टिकटहरू बुकिङ सुरु भइसकेका छन्। काठमाडौँ फर्किन टिकट बुक गर्नेहरू बढिगएको एयरलाइन्सहरूले जनाएका छन्। दशैंका बेला खेलिने चर्के पिङ गुल्मीमा हराउँदै जान थालेको छ। मेला महोत्सवमा बिजुलीबाट चल्ने ठूला खालका पिङहरू राख्ने गर्नाले स्थानीय स्तरमै तयार गरिने काठे अर्थात् चर्के पिङको चलन हराउँदै जान थालेको हो। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड रुपैयाँभन्दा बढीको भेडा, खसी लगायतको कारोबार भएको छ। सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै रु 16 करोड 32 लाख 31 हजारको भेडा, खसी, बोका तथा रागा भैँसीको बिक्री वितरण गरिएको हो। मनकामना केबल कार असोज 29 गतेदेखि 3 दिनसम्म बन्द हुने भएको छ। मर्मत सम्भारका लागि असोज 29, 30 र कार्तिक 1 गते केबल कार बन्द गर्न लागि हो। दशैंको नवमी, दशमी र एकादशीको दिन पनि केबल कार बन्द थियो। दशैंका यात्रुलाई लक्षित गरी रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीमा निशुल्क खाजा सहितको विश्रामस्थल सञ्चालन गरिएको छ। चालक तथा सहचालकहरूले विश्राम गर्दा सम्भावित दुर्घटना न्यूनीकरण हुने र यात्रुहरूलाई पनि सुविधा हुने भनेर प्रहरी र खाडादेवी गाउँपालिका 6 माकादुमले यो अभ्यास सुरुवात गरेका हुन्। बीपी राजमार्गमा मंगलबारदेखि रुट अनुमति लिएका गाडीहरू चल्ने भएका छन्। सडक डिभिजन भक्तपुरका अनुसार बाढी तथा पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा ट्र्याक खोलेर साना गाडीहरू चल्न दिइएको छ। सडक अवरुद्धका कारण सुनसान जस्तै भएको पाथिबारा पछिल्लो समयमा तीर्थयात्रीको संख्या बढ्दै गएको छ। सडक मर्मत गरी सुचारू भएसँगै पाथिबारामा आउने तीर्थयात्रीको संख्या वृद्धि हुँदै गएको हो। नेकपा एमाले नेता बिन्दा पाण्डेले पार्टी कार्यालय बनाउन व्यापारीबाट सहयोग लिनु गलत भएको बताएकी छन्। यसले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको उनले बताइन्। व्यवसायी मिन बहादुर गुरुङले दान दिएको किर्तिपुरको 14 रोपनी बढी जग्गामा एमाले पार्टी कार्यालय बनाउँदैछ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यालयको दिवाखाजामा दुग्धजन्य परिकार राख्न आवश्यक रहेको बताएका छन्। अर्घाखाँची दुग्ध उद्योगले सोमबार अवलोकनको क्रममा मुख्यमन्त्री आचार्यले स्थानीय दुध र दुग्धजन्य पदार्थको खपतका लागि विद्यालय तहको दिवाखाजामा दुग्धजन्य उत्पादनलाई समेट्ने गरी प्रदेश सरकारले सहजीकरण गर्ने बताए। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगी संक्रमितले भिड बढ्दो छ। पछिल्लो समय डेंगीको शङ्का लागेर जाँच गराउन वा उपचारका लागि अस्पताल आउनेहरू बढी देखिएको उनको भनाइ छ। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेंगीका बिरामी बढेका छन्। अस्पतालले भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 15 शय्या क्षमताको अस्पतालमा दैनिक करिब 400को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सकहरूले डेंगी संक्रमण हुँदैमा नआत्तिन आग्रह गरेका छन्। अधिकांश संक्रमित सामान्य उपचार र हेरचाहबाट निको हुने, तर दीर्घरोगी, गर्भवती र बालबालिकामा संक्रमण जटिल बन्न सक्ने भएकाले सचेतता अपनाउन उनीहरूले आग्रह गरेका हुन्। पाल्पाको एउटा गाउँमा पहिरो गएको 2 साता बितिसक्दा पहिरो नपन्साइदिँदा 4 वडाका बासिन्दा प्रत्यक्ष मारमा परेका छन्। असोज 12 गतेको अविरल वर्षासँगै बगनासकाली गाउँपालिका वडा नम्बर 5 को दर्लम डाँडामा खसेको पहिरो अहिलेसम्म पनि नपन्साइदिँदा आउजाउ ठप्प भएको हो। बागलुङका ग्रामीण सडक सञ्चालनमा नआउँदा स्थानीयलाई शास्ति भएको छ। वर्षाका कारण गत असारदेखि अवरुद्ध भएका सडक दशैंमा पनि सञ्चालन नहुँदा सामान ढुवानी तथा यात्रा गर्न समस्या भएको हो। हुलाकी राजमार्ग अन्तर्गत राजविराज कञ्चनपुर जोड्ने सप्तरीको अग्निसाइड कृष्ण सबर गाउँपालिका 4 बलौने स्थित कालिया खोलामा निर्माणाधीन पुल अलपत्र अवस्थामा छ। लामा बागमती निर्माण सेवाले विक्रमसम्म 2071मा निर्माण सुरु गरे पनि काम सुस्त हुँदा स्थानीयलाई समस्या भएको छ। पुल नबन्दा खोला तरेर दैनिक सयौं सवारी साधन र स्थानीयले आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। मंगलबारदेखि अभिमुखीकरण तालिममा अनिवार्य रूपमा आइरिस सिस्टम लागू हुने भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिक दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमका लागि आइरिस सिस्टम लागू गर्न लागेको हो। म्याग्दीको मालिका गाउँपालिका 3 को पातले गाउँमा विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणको म्याग्दी जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने कार्यक्रम मार्फत भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने पातलेमा विद्युतीकरण भएको हो। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले उडान सञ्चालन गर्ने भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि सङ्कलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। चट्टानका कारण निर्माणमा ढिलाइ भएको डोल्पाको मुड्केचुला गाउँपालिकाको मालुवा कुना सडक निर्माण सम्पन्न भएको छ। करिब 5 किलोमिटर चट्टानले भरिएको सडक जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गरेको हो। कर्णाली प्रदेशका 23.9% नागरिकहरू अझै निरक्षर रहेको पाइएको छ। नेपालमा साक्षरता अभियान थालेको 3 दशक पुग्नै लाग्दा पनि कर्णालीमा अभियान प्रभावकारी रूपमा लागू नभएको देखिन्छ। चितवनको पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिका 3 शान्ति चोकमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। खैरहनीबाट टाढीतर्फ आउँदै गरेको मोटरसाइकल र स्कुटर टाढीबाट खैरहनीतर्फ जाँदै गरेको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा स्कुटर चालक खैरहनी नगरपालिका 1 बस्ने 21 वर्षीय दिपेश चौधरीको उपचारका क्रममा मृत्यु भएको हो। पर्वतारोहणको क्षेत्रमा दुर्लभ कीर्तिमान बनाएका निमा रेन्जे शेर्पाको त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। 18 वर्षको उमेरमा विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर उनले कीर्तिमान बनाएका हुन्। बझाङको खप्तरछाना गाउँपालिकामा रहेको एनटिसीको टावरमा अज्ञात समूहले तोडफोड गरेको छ। यस क्षेत्रमा एक हप्तादेखि सञ्चार सेवा प्रभावित रहँदै आएको थियो। भरतपुर अस्पतालमा दशैंको टीकाको दिनमा 15 जनाले प्रसुति सेवा लिएका छन्। 14 घण्टाको अवधिमा 10 जनाले सामान्य र 5 जनाले शल्यक्रिया मार्फत शिशु जन्माएका हुन्। बडा दशैंको समयमा बर्थिङ सेन्टर हेल्थ पोस्टमा चिकित्सकको अभाव हुने हुँदा यहाँको सरकारी भरतपुर अस्पतालमा प्रसुति सेवाका बिरामीको चाप बढ्ने गर्दछ। सरकारले वैदेशिक रोजगार बचत पत्रमा अपेक्षित लगानी भित्रिन नसकेपछि यो सेयर बजारमा समेत कारोबार गर्न पाउने व्यवस्था कार्यान्वयन गर्ने भएको छ। सञ्चालनमा आएको 13 वर्ष बितिसक्दा पनि अपेक्षा अनुसार लगानी भित्रिन नसकेपछि सरकारले कार्यविधि नै बनाएर सेयर बजारमा समेत यसको कारोबार गर्न सक्ने नीति लिएको हो।
वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दक्ष बनाएर मात्रै पठाउने भन्ने सरकारको वर्षौंदेखिको नीति हो, तर हरेक वर्ष कुनै पनि सिप नसिकेर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता नेपालीहरूको छ। वैदेशिक रोजगार विभागको 2075 सालदेखि 2080 सालसम्मको तथ्याङ्क हेर्दा नेपालबाट 30,08,632 जना नेपाली वैदेशिक रोजगारीका विभिन्न देश गएका छन्। तीमध्ये 1405 जना मात्रै उच्च दक्ष कामदार वैदेशिक रोजगारीमा गएका हुन्। यही असोज 11 र 12 गतिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान जस्ता विपदबाट खानेपानी आयोजनामा भएका क्षतिबारे अध्ययन गर्ने तयारी भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। विपदका कारण बाटो बिग्रिएको, पहिरोले पानीको मुहानसम्म पुग्न नसकिएको लगायतका कारण क्षतिबारे तत्काल अध्ययन गर्न असहज भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 ढापटारमा सोमबार बिहान माइक्रोले ठक्कर दिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्त बहादुरको मृत्यु भएको बताइएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित सुदैया ताल आन्तरिक पर्यटकका लागि नयाँ गन्तव्य बन्न थालेको छ। कोहलपुर बजारबाट करिब 6 किलोमिटर उत्तरतर्फ सुर्खेत जाने बाटोमा रत्न राजमार्गको छेउमा रहेको सुदैया ताल प्राकृतिक रूपले अति नै रमणीय भएकाले पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको हो। भारतीय क्षेत्रका वनरक्षकबाट प्रहार भएको गोली लागेर 4 नेपाली घाइते भएका छन्। यो घटना आइतबार साँझ भएको स्थानीयले बताएका छन्। दसकोदा स्थित गुलरिया 8मा पर्ने चौगुर्जी मौजा नजिक भारतीय पक्षका वनरक्षकले गोली चलाउँदा 4 नेपालीको शरीरका विभिन्न भागमा गोली लागेको हो। बाँकेको कोहलपुरमा भएको हत्या घटनामा प्रहरीले सुराग फेला पारेको छ। सीसीटीभी फुटेजमा देखिएको हत्यापछि टाउको प्लास्टिकको झोलामा हालेर लगेको दृश्य देखिएकाले यसमा अनुसन्धानमा सहयोग पुग्ने प्रहरीको विश्वास छ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनुका साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। अमेरिकाले नेपाल विरुद्धको T20 सिरिजका लागि टिमको घोषणा गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज अघि अमेरिका र नेपालले 3 खेलको T20 series खेल्न लागेका हुन्। नेपाल र अमेरिका बीचको T20 series Nepali समयअनुसार आगामी शुक्रबार बिहानदेखि हुनेछ। Under 19 women's T20 world cup Asia क्वालिफायरको तयारीका लागि 18 क्रिकेट खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। बन्द प्रशिक्षण असोज 30 गतेदेखि भैरहवामा हुनेछ। इङ्ल्यान्ड विरुद्ध जारी टेस्ट सिरिजको पहिलो खेलमा लज्जास्पद हारपछि पाकिस्तानले टेस्ट टोलीमा केही परिवर्तन गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले दोस्रो र तेस्रो टेस्टका लागि बाबर आजम, शाहिन शाह अफ्रिदी, नसीम शाह र सरफाजा अहमदलाई टोलीबाट हटाएको हो। मुम्बईबाट न्युयोर्कका लागि उडेको एयर इन्डियाको विमानमा बम रहेको चेतावनीपछि नयाँ दिल्लीमा अवतरण गराइएको छ। 239 यात्रु रहेको विमानमा बम रहेको धम्कीपछि दिल्लीमा डाइभर्ट गरिएको हो। दिल्ली एयरपोर्टमा अवतरण गरेर तलासी लिँदा विमानमा केही नभेटिएको बताइएको छ। सोमबार मुम्बईबाट उडेका 3 उडानमा बम रहेको धम्की दिएको थियो। एयर इन्डियाको पहिलो उडान मुम्बईबाट न्युयोर्क जाँदै थियो। दोस्रो उडान इन्डिगोको 6E1275 हो। यो मुम्बईबाट मस्कट जाँदै थियो। तेस्रो उडान इन्डिगोको 6E56 हो। यो मुम्बईबाट जेद्दा जाँदै थियो। यी दुवै विमानलाई आइसोलेसन वेमा राखेर परीक्षण गरिएको छ। ताइवान वरपरको समुद्री क्षेत्रमा चिनिया सेनाले गरेको सैन्य अभ्यास विरुद्ध ताइवानले कडा प्रतिक्रिया दिएको छ। ताइवान राष्ट्रपति विलियम लाइको कार्यालयले विज्ञप्ति जारी गरी चिनिया सैन्य अभ्यासको विरोध गरेको हो। भारतको राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीका नेता तथा महाराष्ट्र राज्यका पूर्व मन्त्री बाबा सिद्दिकीको हत्यामा गुण्डा नायके लरेन्स बिश्नोईको गिरोह जोडिएपछि बलिउड अभिनेता सलमानको सुरक्षामा कडा गरिएको छ। बलिउडसँग निकट सम्बन्ध रहेका तथा सलमानका सहयोगी समेत रहेका बाबालाई शनिबार राति मुम्बईमा गोली हानी हत्या गरिएको हो, जसको जिम्मेवारी सलमानलाई ज्यान मार्ने धम्की दिइरहेको लरेन्स बिश्नोईको समूहले लिएको छ। उत्तर कोरियाले सीमामा रहेका सैनिकहरूलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली खान तयार रहन आदेश दिएपछि आफूहरू पूर्ण रूपमा तयार रहेको दक्षिण कोरियाली सेनाले सोमबार बताएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीलाई ड्रोन उडाएर उत्तेजक अफवाह र फोहोर भरिएका पर्चाहरू बसालेको आरोप लगाउँदै आइतबार यदि अर्को ड्रोन पत्ता लागे यसलाई युद्धको घोषणा मानिने चेतावनी दिएको छ।
लेबनानको चरमपन्थी समूह हिजबुल्लाले मध्य इजरायलको बिन्यामिन्हा नजिकै रहेको एक सैन्य बेसमा ड्रोनबाट हमला गरेको छ। हमलामा इजरायलका 4 जवान मारिएका छन् भने 30 जना भन्दा बढी घाइते भएका छन्। हेजबुल्लाले हमलाको जिम्मेवारी लिँदै आइडिएफले गोलीको ब्रिगेडको परीक्षण केन्द्रलाई निशाना बनाएको बताएको छ। क्यानाडामा बसोबास गर्न चाहने विदेशीहरूका लागि स्थायी बसोबासका लागि आवेदन आह्वान गरिएको छ। अक्टोबर 10बाट गरिएको यस्तो आह्वान मार्फत Federal Skill Worker Program, Canadian Experience Class र फेडरल स्किल ट्रेड्स प्रोग्राममा आवेदन दिन सकिनेछ। गाजाका अधिकारीहरूले एउटा विद्यालयमा इजरायली आक्रमणमा परी कम्तीमा 15 जनाको मृत्यु भएको बताएका छन्। यो विद्यालय विस्थापित प्यालेस्टिनीहरूका लागि आश्रयस्थलको रूपमा प्रयोग भइरहेको थियो। उत्तर कोरियाले आफ्ना सैनिकलाई युक्रेनमा रुसी सेनाको मद्दतका लागि तैनात गरेको छ। गत साता युक्रेनी समाचार संस्था इन्टरफेस युक्रेन र की पोस्टले युक्रेनको खुफिया विभागको स्रोतको हवाला दिँदै एक प्रतिवेदन जारी गरेको थियो। उक्त प्रतिवेदनमा अक्टोबर 3 मा डोनबासमा रुसको कब्जामा रहेको क्षेत्रमा युक्रेनी मिसाइल आक्रमण गर्दा उत्तर कोरियाली सेनाका 6 अधिकारी मारिएका र 3 जना घाइते भएको उल्लेख गरिएको छ। र अक्टोबर 15मा हुने पाकिस्तान तेहरिके इन्साफ PTI को प्रदर्शन अघि नै लाहोर प्रहरीले सहरका विभिन्न भागबाट 35 भन्दा बढी PTI का कार्यकर्तालाई पक्राउ गरेको छ। पन्जाब प्रहरीले डिफेन्स कोर्ट, लखपत र जोहर टाउन लगायत धेरै क्षेत्रमा छापामारी PTI प्रदर्शन आयोजना गर्न संलग्न भएको विश्वास गरिएका व्यक्तिहरूलाई लक्षित गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। व्यापारीको सहयोगमा पार्टी केन्द्रीय कार्यालय भवन बनाउन लागि एमाले भित्रैबाट नेतृत्वको आलोचना। 5.5 लाख पार्टी सदस्य र 28 लाख मतदाताको अपमान गर्ने कदम भएको टिप्पणी।
धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु।
सर्लाहीको उत्तरी चुरे क्षेत्रमा वर्षेनी खानेपानीको अभाव। असोजको दोस्रो हप्ता आएको बाढीले दशैं अघि नै खानेपानीको हाहाकार। चुरे क्षेत्रको समस्याप्रति तिनै तहका सरकार बेखबर।
पाइप किने ट्याङ्की बन्दैन, ट्याङ्की बनायो पाइप किन्ने पैसा पुग्दैन। अनि त्यसले गर्दाखेरि हामी जहिले पनि समस्यामा छौँ।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गको थोरङ्ला पिक र थोरङ्ला पासको पदयात्रामा वर्षेनी बढ्दैछ पर्यटकको आकर्षण। आरोहीहरूको रोजाइको गन्तव्य बन्यो थोरङ हिमचुली। फोहोर व्यवस्थापन नगरिँदा दुर्गन्धित बन्यो पदमार्ग।
हरेक कुराहरू राम्रै छन्, तर अलि फोहोर अलि अनव्यवस्थित भएको देखिएको छ।
तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माण कार्य एक दशकदेखि अलपत्र। भवन नबन्दा लामो समयदेखि भाडाको घरबाट कार्यालय सञ्चालन।
भाडा तिर्नेले अर्को शिक्षामा काहीँ कतै भवन बनायो भने पनि बेस हुन्छ।
सेवाग्राहीलाई समस्या, राज्यलाई आर्थिक भार।
यो आफ्नो ठाउँ स्थान भएपछि, जग्गा भएपछि हुनु त पऱ्यो नि।
र झापाको अधिकांश पुस्तकालयहरूमा पाठकको चाप शून्य जस्तै बन्दै विभिन्न स्थानका दर्जनौं पुस्तकालयहरू बेकामे। प्रविधिको विकासका कारण पुस्तक अध्ययनमा युवा पुस्ताको आकर्षण हरायो।
अहिले पाठकहरूले चाहिँ नि मोबाइलबाट चाहिँ पढ्ने अवस्था, उनीहरू त्यहीँबाट केही कुरा सिक्ने अवस्था।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।